समादरणीय भक्त सज्जन महानुभावजीहरू, जय श्री कृष्ण, जय श्री राधे। यहाँहरू समक्ष एउटा नयाँ श्रृङ्खला, नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। भगवान श्री पुरुषोत्तम भगवानको दिव्य कथा यहाँहरू समक्ष दैनिक रूपमा प्रस्तुत गर्नेछौँ। सज्जन वृन्द, जुन पुरुषोत्तम महात्म्य भनेर कथा उल्लेख छ, यसैगरी यहाँहरूले दैनिक रूपमा प्रत्येक अध्यायको कथा श्रवण गर्न सक्नुहुनेछ भने सज्जन वृन्द, यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यसैगरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र हामी क्रमशः रूपमा यो पुरुषोत्तम मास महात्म्य तथा अधिक मास मलमास भनेर पनि जसलाई चिनिन्छ यसको कथालाई श्रवण गर्नेछौँ। विशेष गरेर कथा श्रवण गर्दाखेरि भक्ति भावसहित श्रवण गर्नुपर्ने हुन्छ। सज्जनवृन्द, जहाँ भक्ति छ र त्यही आनन्द छ, त्यस कारणले पनि हामीले भक्ति र श्रद्धासहित कथा श्रवण गर्नुपर्ने हुन्छ कि यहाँ शौनकादि ऋषिहरूले 88,000 ऋषिहरूले सूतजी महाराजलाई प्रश्न गर्नुभयो भने उतापट्टि साक्षात् नारदजीलाई भगवान श्री नारायणले श्रवण गराउनुभयो र यो दिव्य अलौकिक महिमा पुरुषोत्तम मासको महिमा यहाँहरू समक्ष म पनि प्रस्तुत गर्नेछु। तपाईँ सबैले सावधान भएर र श्रद्धापूर्वक श्रवण गर्न सक्नुहुन्छ। सज्जनवृन्द, पुरुषोत्तम मास महात्म्य कि नैमिषारण्यमा सूतजी महाराजको आगमनदेखि लिएर ऋषिहरूका प्रश्नसम्म यो अध्यायमा चर्चा गरिनेछ। आज प्रथम अध्याय र प्रथम दिनको कथा श्रवण गर्नेछौँ। भगवान श्री वृन्दावन बिहारी प्रभु परमात्मा भक्तहरूका कल्पवृक्ष भगवानलाई प्रणाम गर्दै र श्री गणेशजीलाई प्रणाम गर्दै कि भक्तहरूको मनोरथ भक्तले चिताएका सम्पूर्ण फलहरू प्राप्त हुन् भन्दै विचित्र भगवान प्रभु परमात्माको चरणमा वन्दना गर्दै सज्जनवृन्द, शौनकादि ऋषिहरूका मध्येमा सूतजी महाराजको आगमनको कथा रहेको छ कि महाराज एकचोटिको कुरा हो कि जुन कथा छ यो कथा श्रावितम नारदम पूर्वे नारायण तपस्विना, तपस्वी नारायण भगवानले नारदलाई श्रवण गराएको कथा जुन पुरुषोत्तम मास महात्म्य भनेर भनिन्छ, यो सावधानपूर्वक श्रवण गर्नाले भक्तका मनोरथहरू पूर्ण हुने गर्दछ कि नैमिषारण्यमा 88,000 शौनकादि ऋषिहरू हुनुहुन्थ्यो। यस्ता बडा दिव्य ऋषिहरू जो तिनका अनेकौं नामहरू सुमति, कश्यप, जावाली, यसै गरी भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, यसै गरी ऋभु, कपिल अनि रम्भ, गौतम, मुदगल, कौशिक, गालव, कर्तु, अत्रि, यसै गरी बभ्रु, शक्ति, बुध, बौधायन, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु आदि नाम गरेका धेरै ऋषिहरू हुनुहुन्थ्यो। उहाँहरूले एउटा दिव्य यज्ञ आयोजना गर्नुभएको थियो। हजारौँ वर्षसम्म त्यो यज्ञ चल्थ्यो भनेर भनिएको छ सज्जनवृन्द। र त्यो यज्ञमा उहाँहरूले बिहानमा हुताग्नि गर्नुहुन्थ्यो अनि सबभन्दा पहिला बिहानमा सम्पूर्ण पूजा पाठ सकिसकेपछि अनि सत्सङ्ग गर्नुहुन्थ्यो। सत्सङ्गले मनका अन्धकार नाश गर्ने, सज्जनवृन्द, भक्तको मनोरथ पूर्ण गर्ने र हामी को हो भन्ने कुरा सत्सङ्गले चिनाउँछ। त्यस कारणले पनि सत्सङ्ग गर्न जरुरी छ र ऋषिहरूले पनि सत्सङ्ग गर्नुहुन्थ्यो। त्यही बेलामा सत्सङ्गको लागि समाहित भएकै बेलामा नैमिषारण्यमा साध्य सत्रम कर्तु समुद्यता तीर्थयात्रा मथोदिश्य गेहात सुतोपि निर्गतः। महाराज नैमिषारण्यमा ती ऋषिहरू एकत्र भएको बेलामा यतापट्टि तीर्थ यात्रा गर्नको लागि सुतजी आफ्नो पर्णकुटीबाट निस्किनुभयो। पृथ्वी पर्यटन नैव नैमिषे दृष्टवान मुनिम। आज सारा पृथ्वी घुम्दै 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 अनि त्यो जहाँ नैमिषारण्य पवित्र पावन भूमि छ त्यहाँ आउँदाखेरि ऋषिहरूलाई देख्नुभयो। सशिष्य ऋषिहरू बस्नुभएको थियो। ऋषिहरू कस्ता हुनुहुन्थ्यो अरे त भन्दा कि कुनै प्रकारले लोभ मोह थिएन, संसार रूपी समुद्रबाट सबै पारी पुर्याउने ती आफ्ना शिष्य सहित हुनुहुन्थ्यो र अनि नमस्कार गर्न योग्य हुनुहुन्थ्यो। सुतजी पनि रमाउँदै रमाउँदै गएर मुनीश्वरहरूलाई नमस्कार गर्नुभयो। गरिसकेपछि अनि हँसिलो मुहार भएका, शान्त चित्त भएका, परमार्थलाई जो जानेका ती ऋषिहरूलाई अनि कोही गोपी चन्दनले सुशोभित भएका थिए भने यसै गरी ऊर्ध्वपुण्ड धारण गरेका अनि निधारभरि राम नाम ठप्पा लगाएका थिए भने यसै गरी गोपी चन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लगाएका अनि तुलसीको मालाले सुशोभित भएका यस्ता ऋषिहरू सर्वशास्त्रार्थ सारज्ञम सर्वलोकहिते रतम अनि सम्पूर्ण शास्त्रहरूको सारलाई बुझ्ने भएका अनि प्राणी मात्रको कल्याण गर्न तत्पर लागि परेका यस्ता ऋषि महर्षि हुनुहुन्थ्यो। इन्द्रियहरूको इच्छालाई जितिसकेका ऋषि हुनुहुन्थ्यो। इन्द्रिय जनित सुखमा उहाँहरू कहिल्यै पनि फस्नुहुन्थेन। क्रोधलाई पनि जितिसक्नुभएका यस्ता ऋषिहरू जीवन मुक्त सन्त हुनुहुन्थ्यो र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सम्पूर्ण चिजबाट ऋषिहरू अलग्गै हुनुहुन्थ्यो। उहाँहरूलाई त्यसले सताएको थिएन। यस्ता ऋषिहरू महाराज त्यहाँ देखिसकेपछि अनि व्यासको कृपा रूपी शक्तिले सम्पन्न भएका अनि व्यास जस्तै चम्किलो बडा ज्ञान धारण गर्नुभएका यस्ता ऋषि सुतजीलाई आइरहेका देखेर नैमिषारण्यमा रहेका ऋषिहरूले सबैले उठेर प्रणाम गरे र गरिसकेपछि विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर एउटा दिव्य आसन दिएर बसाउनु भयो भने अनि ऋषिहरूलाई आज ऋषि सबैलाई अगाडि बोलाएर अनि शौनक आदि ऋषिहरू मध्येमा सर्वश्रेष्ठ शौनकजी महाराजले हात जोडेर बारम्बार ऋषिहरूले सुतजीलाई भन्नुभयो कि तपाईँको आयु लामो होस्, तपाईँ लामो समयसम्म बाँचिरहनुहोस् र तपाईँले हामीलाई सधैँभरि कथा श्रवण गराइरहनुहोस्। त्यसकारणले पनि आज तपाईँ यहाँ आउनुभयो, सायद हाम्रो पनि ठुलो भाग्यको उदय भयो, सत्सङ्ग हामीलाई प्राप्त हुने भयो। त्यसकारणले गर्दा तपाईँ त वेदव्यासजीका परम शिष्य हुनुहुन्छ र तपाईँ कहाँबाट आउनुभएको छ, कहाँ जाँदै हुनुहुन्छ र आज हामीले सायद हाम्रो सौभाग्य हो जो हजुर आउनुभयो भनेर ऋषिहरूले सोध्नुहुन्छ। अनि तत्पश्चात यसरी सुनिसकेपछि सुतजी महाराज अनि भन्नुहुन्छ ऋषिहरूले कि आज हाम्रो भाग्य हो तपाईँ आइपुग्नुभयो। यति सुनिसकेपछि अनि आज सायद गुरु प्रसन्न भइसकेपछि संसारबाट दुर्लभ त्यो वैकुण्ठ प्रदान गर्दछ। त्यस्तै गरी तपाईँले पनि वेदव्यासजीबाट अनेकौं ग्रन्थहरू पढ्नु भएको छ, हामीलाई पनि वदशीघ्र कथासारम भव रोग रसायनम, हामीलाई भव रोगको औषधि रूपी कथा श्रवण गराउनुहोस् र हरिलीला रसोपेतम परमानन्द कारणम, हरिको लीलाले भरिएको परमानन्द दिनेवाला यस्तो दिव्य कथा श्रवण गराउनुहोस् भनेर सोध्नुभयो। र सोधिसकेपछि सुतजीले भन्नुहुन्छ, शृण्वन्तु मुनयः सर्वे मदुक्तम मनोहरम आदावहम गतो विप्रा विप्रतीर्थम पुष्कर सङ्गीतम। म आज सारा तीर्थहरू घुमिसकेँ अनि पुष्करमा गएँ, त्यहाँ पनि तर्पण आदि गरेँ र स्नान गरेँ। यसै गरी अनि अनेकौँ आफ्ना पितृहरूलाई पनि तर्पण गरेँ भने तत्पश्चात यमुनामा गएँ र यसै गरी अनेकौँ तीर्थहरू घुम्दै घुम्दै गङ्गा गएँ, काशीमा गएँ र यसै गरी त्यहाँ पनि पितृ आदिलाई तर्पण दिएर म कृष्णा गण्डकी गएँ। यसै गरी पुलह आश्रम गएँ अनि त्यहाँ पनि दर्शन गरेर शालिग्राम भगवानको दिव्य दर्शन गरेँ। यस्तै हुँदै हुँदै म कृतमाला, कावेरी अनेकौं तीर्थहरू घुम्दै घुम्दै अब म एकैचोटि बद्रिक आश्रम पुगेर नरनारायणको दर्शन गरिसकेपछि सिद्ध क्षेत्रको दिव्य दर्शन गरेर म सिधै हस्तिनापुर आएँ। हस्तिनापुर पश्चात राजा विष्णुरातलाई श्राप लागेको छ भनेर अनि सुखदेवजीले कथा श्रवण गराउँदो तयार हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि अनि त्यो दिव्य दर्शन गर्नको लागि म जहाँ सुखदेव महात्मा हुनुहुन्थ्यो त्यो स्थल पुगेँ। त्यहाँ राजा परीक्षित एउटा श्रापग्रस्त भएर बसिरहेका थिए भने उतापट्टि अब कसले उहाँलाई मुक्त गर्न सक्ने भनेर चर्चा चलिरहेको बेला अनि त्यही बेलामा महाराज त्यही मध्यमा सुखजीवको आगमन भयो र सुखदेवजी महाराज दिव्य ज्ञानका धारण गर्नेवाला यस्ता सुखदेवजीलाई मैले दर्शन गरेँ र सुखदेवजीले दिव्य ज्ञान दिन थाल्नुभयो। परीक्षितलाई पनि अभय प्रदान गर्नुभयो भने त्यो सभामा बडा दिव्य अनेकौं ऋषि महर्षिहरूले अनेकौं प्रश्नहरू सोधिरहेका थिए। आनन्दमय त्यो सभाको दर्शन गरेर आउँदैछु। मैले पनि अनेकौं सन्देह लागेका प्रश्नहरू त्यो कथा सुनिसकेपछि मेरो सारा सन्देहहरू मेट्दै गए र म आज त्यहाँ धेरै व्यक्तिहरूको मैले दर्शन गरेर आएको छु। र अनि व्यासका जो पुत्र हुनुहुन्छ सुखदेव, उहाँ बडा ज्ञानी प्रभावी 16 वर्षका दिव्य ज्ञानी महात्माको दर्शन गरेर आउँदैछु। आज धन्य मेरो पनि भाग्य। र त्यहाँबाट सारा पुरा भइसकेपछि अनि म यहाँ आउँदैछु। यहाँ आउँदा पनि तपाईँहरू जस्ता दिव्य महात्माको दर्शन भयो र यो नैमिषारण्य पुनित पावन क्षेत्र पनि दिव्य छ भने तपाईँहरू पनि महात्मा हुनुहुन्छ। त्यस कारणले यहाँहरूले जुन प्रकारले प्रश्न गर्नुभयो कि भगवानको दिव्य कथा र चर्चा अवश्य यहाँहरू समक्ष गर्नेछौँ र मैले मेरो मुखबाट र मैले सके जति कथा अवश्य तपाईँहरूलाई श्रवण गराउनेछु भन्दै दिव्य सुतजी महाराजले निवेदन गर्नुभयो भने शौनकादि ऋषिहरूले सुखजीलाई बार बार अगाडि राखेर अनेकौं प्रश्न गर्दै जानुहुन्छ, अनेकौं उत्तर दिँदै जानुहुन्छ। अनि तदपश्चात अब भने यो प्रथम अध्यायमा विशेष प्रकारले यहाँ प्रश्न गर्नुभएको छ र क्रमशः अर्को अध्यायमा क्रमशः हामीले अन्य चर्चाहरू पनि श्रवण गर्दै जानेछौँ कि त्यो दिव्य सभाबाट म यहाँ आएको हुँ। तपाईँहरूले दिव्य प्रश्न गर्नुभयो, भगवत सम्बन्धी प्रश्न गर्नेवाला व्यक्ति धन्य छ, अवश्य म चर्चा गर्नेछु भनेर सुतजी महाराजले निवेदन गर्नुभयो र शास्त्र चर्चा सुरु भयो। यहाँ प्रथम अध्यायको कथा बृहन नारदीय पुराण मध्येको पुरुषोत्तम मास महात्म्य अन्तर्गत प्रथम अध्यायको कथा यहीँसम्म छ र द्वितीय अध्यायको कथा क्रमशः हामी श्रवण गर्दै जानेछौँ। सज्जनवृन्द, कथालाई श्रवण गर्नुभयो र क्रमशः कथा श्रवण गर्दै जानुहोला भने अनि भगवान श्री प्रभु परमात्माको कृपा तपाईमा बर्सिनेछ भन्दै आज भने यो अध्यायको कथा र पुरुषोत्तम मास महात्म्यको प्रथम अध्यायको कथालाई यही बिट मार्न चाहन्छु। जय जय श्री कृष्ण, जय जय श्री राधे। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री पुरुषोत्तम मास महात्म्यको जय, भगवान पुरुषोत्तम बालकृष्ण भगवानको जय, सत्य सनातन धर्मको जय। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय हो पुरुषोत्तम मास महात्म्यको जय, जय भक्तजनहरूको जय, जय श्री कृष्ण, जय जय श्री राधे।